म अचम्मै लागेको छु अहिले यहाँ सुन्दाखेरि त। त्यसो हुनाले अब यो झगडाले यो संसदभित्रका ठुला पार्टीबाटै लोकतन्त्र र गणतन्त्रलाई खतरा छ भनेर मैले 79 सालको संविधान संसदको पहिलो सभामै मैले बोलेको थिएँ। यो दोहोरीबाट मलाई के डर लागिरहेको छ भनेर भन्दाखेरि कतै कतै चाहिँ यो बङ्गलादेशको चाहिँ गतिविधि यहाँ आउने हो कि, देशभरिमा चाहिँ जनता अत्यन्त आकर्षित चाहिँ आक्रोशित छन् कि देशमा चाहिँ सुशासन भएन। भ्रष्टाचारी चाहिँ को हुन्छ भन्ने जब कोही मान्छे सत्ताबाट बाहिर जान्छ, सत्तामा भएकालाई उसले भ्रष्टाचारी भनेर थाक्दै थाक्दैन। आफै चाहिँ सत्तामा शक्तिमा भएको बेलामा फेरि भ्रष्टाचारीहरू खोजी उसले गर्दैन। किन?